सीताले पठाइदिनु भएको रहेछ। अनि यहाँनिर पिने रोटी, यो चाहिँ भाँचेको छ। अब नेपालबाट यत्रो दिन 3-4 दिनको बाटो आउँदा भाँचिने नै भयो। अनि यहाँनिर रहेछ सेतो भट्टा। उहाँको चाहिँ सासू एकदमै सिरियस बिरामी हुनुहुन्छ, यस्तो बेलामा नपठाइदिएको भए नि हुन्थ्यो भने मैले, अनि उहाँले पठाइदिनु भएको रहेछ। Thank you Sita. छोरीहरूको स्टाइल हेर्नु साथीहरू, यहाँनिर यस्तो छ, खोल्टीमा हात राखेर एक्लै कस्तिर वहाँनिर गएर बसिछन्। ल पोज देऊ सानो, म फोटो खिचिदिन्छु। हेलो नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। र सदा जस्तै आज पनि मेरो भ्लग डे सुरु भइसकेको छ साथीहरू। र आज चाहिँ फेरि हस्पिटल जाँदैछौँ र घरबाट भ्लग स्टार्ट गर्ने टाइमै नभएर आज बसमै आएर, बस स्टपमा आएर बसभित्र बसेर बल्ल भ्लग स्टार्ट भएको छ साथीहरू मेरो। अनि त्यही हो, हस्पिटलको त मेरो अब नामै हस्पिटल भ्लग राख्नु पर्ला जस्तो भइसकेको छ। अनि आनाहरू पनि आइसक्नुभयो, अब भाडा दिनुपर्छ। त्यही हो साथीहरू, अब भेट्नुपर्छ हस्पिटल गएपछि। अनि हामीले थोरै खाजा पनि ल्याएको छौँ छोरीहरूलाई, फेरि त्यो बडे चाहियो अरे। नेपालमा चाहिँ बट्टु भन्छ नि, हो त्यो बट्टु दुईटा डिजाइनको बट्टु छ। एकछिनपछि खुवाउँछौँ छोरीहरूलाई। त्यही हो, मम्मी नभएको कारणले दुइटै बेबीलाई लिएर हिँडेको छौँ। पानी आयो भने दुःख हुन्छ। ओ सिसा खस्यो यहाँनिर त। ल साथीहरू, हामी चाहिँ घरदेखि आज 9 बजे हिँडेको, लगभग एकदमै छिटो आइयो हस्पिटल। आधा बाटोसम्म स्कुटीमा आइयो, त्यहाँनिर पार्किङ राखेर आएको भएर नि होला एकदमै छिटो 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 आइयो। छोरीहरू फेरि आफै हिँड्ने यहाँनिर। अब चाहिँ हाम्रो चेकअप हुन्छ, सायद आज धेरै टाइम लाग्दैन होला, छिटै नै फर्किन्छौँ होला। सधैँ लेट हुन्थ्यो नि त, आज त्यही भएर छिटो पनि भयो। आशा छ छिटै काम सकेर फर्किनेछौँ। बिचरा बुढो नाइट ड्युटी गरेर आउनुभएको, थाकेर निद लाएर। ल छिटो हिँड्नु, छिटो। छोरीहरूको स्टाइल हेर्नु साथीहरू, यहाँनिर यस्तो छ, खोल्टीमा हात राखेर। ल साथीहरू, हामी चाहिँ हस्पिटल आइपुग्यौँ। भित्र आएर ओपीमा बसेको छौँ। ओपी भन्दा पनि नाम चढाउनु पर्छ, ओपी त त्यही एउटै ओपी हो, त्यहाँनिर नाम चढाइन्छ। छोरीहरू चाहिँ कार्टुनमा बसिसके, बुढोलाई उता निन्द्रा लाएर झुल्नु भएको छ। ल जानु। त्यसपछि बुढो त्यता जानुभयो, बुढाको पालो। अनि त्यसपछि मेरो यता फेरि दुईजनाको फाइट परेको क्या एउटा फोनमा। अब चाहिँ मेरो पालो, मेरो ओपी चाहिँ यहाँनिर छ। यो चाहिँ यसमा नाम मात्रै चढाउनु पर्छ मेरो। यहाँ चाहिँ छोरीहरूको अब खाजापानी हुँदैछ, अनि बुढाको चाहिँ चेकअप हुँदैछ। मेरो चाहिँ भइसक्यो साथीहरू, मलाई चाहिँ औषधिहरू पनि मिलिसक्यो। उहाँ चाहिँ तल गएर ल्याउनु पर्ने हुन्छ। ए बुढो पनि आइसक्नु भएछ। ती भयो के भन्छ बाबा, खाइसक्नु भयो? ओ गयो बिल। कति छिटो भयो त आज बुढाको पनि चेकअप। के भन्छ दबाई कतिखेर दिन्छ अरे?
अब हेर 15 तारिक आउनु पऱ्यो फेरि।
फेरि 15 तारिक नेक्स्ट मन्थ त न।
मैले भनेको अर्को महिना ल्याइदियो 13 तारिक, केही भएन 15 तारिक आएर यो दबाई खाएर जाऊ।
खाएर जा भन्छ।
अहिले यो खाइयो होइन, 5 महिना हुन्छ, 4 यो 5,
5 महिना हुन्छ यो मानिस त।
अब अर्को महिना 6 हुन्छ, आएर हेरेर ल्याएको।
ल मेरो छोरीलाई चाहिँ वेट चेक गर्नु पर्यो। जाऊ जाऊ माथि चढ, सिट डाउन। जम्मा 12 केजी वेट चेक गरेर आमालाई भन्ने हो नि, आमा म त मोटा रहेछु भन्ने। ल जाऊ यो राखिदिन्छु, ल गएर आऊ। आमाले हेर्ने हो भने चाहिँ बल्ल। ल अब ठुली छोरी चढ, हेर्नु पऱ्यो कति रहेछन्। हात छड, हात छड। आमा 12 सानी 12 केजी, ठुली 13 केजी। दिन्छन् के दिन्छन्, ल आफै दिन्छन् र आफै। ल बस यहाँ। त्यही नुनिलो बिस्कुट पनि दुईजनाको झगडा लडाइँ। आमा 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 आमा। उता सानो तिम्रो सिट उता बस, जाऊ तिम्रो सिट त्यता अरे, जाऊ त्यता बस, जाऊ छोरो तिमी बस, बिस्कुट भएको मान्छे बस। त्यसो बेबीलाई दिए लौ सानो। कति झगडा गर्न सकेको साथी। यहाँ चाहिँ भित्रै चिया बेच्न आउनु रहेछन्।
चिया किनेर खानु लाग्यो त छोरीहरूले पनि गरे दुईटीलाई चिया, मलाई पनि चिया राखेँ। बढी भोक लाग्यो भने चिया एकदमै मिठो लाग्छ मलाई फेरि। कप हेर्नु कति क्युट कप छ। ल साथीहरू, हामी चाहिँ फाइनली घर भन्न हस्पिटलभित्रको काम सबै सकाएर बाहिर आएर बसेको छौँ। अनि मैले सानो छोरीलाई आउनु छोरो फोटो खिचिदिन्छु भनेको त हेर्नु नि त्यहाँ कस्तो एक्लै छ त शान्ति यताउता एक्लै कस्तो वहाँनिर गएर बसिछन्। सानो हजुर ल पोज देऊ सानो, म फोटो ल पोज देऊ सानो, म फोटो खिचिदिन्छु। मेरो छोरीहरूलाई पनि के के चाहिएको के के हेर्नु साथीहरू। बाटोमा हिँड्दा हिँड्दा बस चढ्ने बेलामा फेरि त्यो फुलाउने यो गुडिया होला बेलुन देखेर बेलुन चाहियो अरे। आइसक्रिम खाने कि गुडिया चाहियो भने ए आइसक्रिम नखाने रे गुडिया चाहियो अरे। एउटालाई होइन अझ दुईटा दुईटालाई। अनि रुममा गएर खेलाउने हो सरको होइन बसमै खेलाउने रे। यस्तो पनि अचम्मै अचम्मै गर्छन् मेरो छोरीहरूले। हेमु तिमी पछाडि आऊ क्या, फुक्दिने। ए ल साथीहरू यस्तो रेडी भयो। आम्मा यता आऊ बेबी, यहाँ बेबी। खै त बाबालाई हो कि thank you भन्ने मम्मीलाई हो?
Thank you, Baba.
मम्मीलाई भन्दिनँ हौ।
Thank you, Mommy.
कसले ल्याइदिएको यो? मम्मीले होइन। बाटो छोड्दै।
आक्का बस्नु आयो, आक्का बस्ने अरे।
मलाई यस्तै माया गर्नुलाई महाराजको छोरी हो नि।
सानी तिमी कसको छोरी अरे? तिमी कसको छोरी अरे?
मम्मीको
आमाको होइन र?
छैन क्या मम्मीको।
होइन, आमाको माया लाग्दैन, लाग्दैन। कसको लाग्छ त?
मम्मी।
मम्मीको लाग्छ। आमालाई माया गर्दिनौ किन? रिसाइ हौ र आमासित? रिसाइ हौ किन नि? किन रिसाइयौ त? किन रिसाइ हौ? ल अर्को पनि रेडी भयो अर्को छोरीलाई। खै त बाबालाई thank you बाबा भन्नु। ल साथीहरू हामी चाहिँ रुममा आइपुग्यो। अनि म तपाईँहरूलाई के देखाउँदैछु भने यो चाहिँ नेपालको कोसेली है, कसले भन्दा सीताले पठाइदिनु भएको रहेछ। दाइ आउनुभएको उहाँसँग, अनि उहाँको बुहारीको रुममा थियो। म चाहिँ भर्खरै गएर लिएर आएँ। यत्रो चाउचाउ पठाइदिनु भएको रहेछ बिचरा, यत्रो नपठाइदिएको भए नि हुन्थ्यो। अनि यहाँनिर पिने रोटी, यो चाहिँ भाँचेको छ अब नेपालबाट यत्रो दिन 3-4 दिनको बाटो आउँदा भाँचिने नै भयो। अनि यहाँनिर रहेछ सेतो भट्टा, यो चाहिँ हाम्रो मम्मीले मिस गरिरहनु भएको थियो, मतलब मनपर्छ त्यहाँलाई।
मम्मा, मम्मी, मम्मी, मैं पानी खान्छु न।
अनि त्यसपछि यत्रो चाउचाउ पठाइदिनु भएको। अनि बिचरा उहाँको चाहिँ सासू एकदमै सिरियस बिरामी हुनुहुन्छ, यस्तो बेलामा नपठाइदिएको भए नि हुन्थ्यो भने मैले, अनि उहाँले पठाइदिनु भएको रहेछ। Thank you Sita. अब धेरै के भन्नु र। अनि त्यही हामी पनि जाँदैछौँ नेपालतिर, अब धेरै टाइम छैन, त्यही पनि उहाँले सम्झेर पठाइदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद सीता हजुरलाई। भर्खरै हस्पिटलबाट आएर हतार हतार खानासाना खाइयो। अब फेरि म मेरो कामतिर लाग्नुपर्ने हुन्छ। सो सामान पनि हेरिहालेँ मैले, रोटी पनि चाखिहालौँ। कस्तो झुरुम झुरुम, म त ओसिएको होला भनेको थिएँ। त्यही हो, धेरै बोल्नु केही छैन साथीहरू। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ मेरो भिडियो स्किप नगरेर हेरिदिनु, र जो जसले सब्सक्राइब गर्नुभएको छैन फटाफट सब्सक्राइब गरेर भिडियो हेर्नतिर लाग्नु होला साथीहरू। र जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। त्यो भए आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।